तर धेरै भ्युवर्सहरूले चाहिँ अब दाइ 10को लागि पनि, 10 क्लासको लागि पनि एसईई आउन लाग्यो, केही हजुरका शब्दहरू भनिदिनु, हामीलाई गाइड गरिदिनु, टाइम टेबल बनाउनेदेखि रोड म्यापदेखि होइन, धेरै कुराहरू रिक्वेस्ट गर्नुभएको थियो। सो भिडियो चाहिँ बनाउन बाध्य भएँ एकदमै धेरै रिक्वेस्टहरू आएको कारणले। सो यो सिरिज चाहिँ एउटा थ्री पार्ट सिरिजमा ब्रेक गर्छु। सो यसमा हामी के कुरा गर्छौँ भन्दा पहिला सुरु एक्जिक्युसनको पार्ट पछि आउला, तर अहिले चाहिँ यसमा हामी प्लानिङको कुरा गर्छौँ। प्लान भयो भने बल्ल तिम्रो वे अब फिक्स्ड छ भने, डिरेक्सन तिमीले पाएको छौ भने तिमी त्यसमा सजिलै हिँड्न सक्छौ होइन। सो हामी प्लानिङको कुरा गरौँ। So for those of you don't know me, म चाहिँ रेलेभेन्ट किन छु भन्दा मैले आफ्नो 2080को एसईईमा 4 जिपिए अब्टेन गरेको थिएँ। अनि त्यसरी नै I have been creating these videos helping SEE students. So फर्स्टमा म के भन्न चाहन्छु सबैजनालाई भन्दा, you still have got time है। टाइम चाहिँ अझै पनि छ, किनभने चैतमा एसईई हुने भनेपछि तिमीहरूले खासै धेरै पढेको छैनौ भने पनि स्टिल अब सुरु गऱ्यौ भने पनि एकदम राम्रो ग्रेड ल्याउने चाहिँ अझै पनि पोसिबिलिटी छ। अझै 4 जिपिए नै अब्टेन गर्ने हो भने पनि एकदम प्रबल सम्भावना छ। यो भिडियोलाई चाहिँ अन्त्यसम्मै ध्यान दिएर हेर, किनभने मैले इम्पोर्टेन्ट कुराहरू गर्नेछु। What I have realized is मैले के कुरा भनिरहेको छु भने चाहिँ अननोइङली नै स्टुडेन्टहरूलाई चाहिँ एकदम हेल्पफुल भइरहेको हुन्छ। सो भिडियोलाई अन्त्यसम्म हेर, किनभने अन्त्यका टिपहरू झन् इम्पोर्टेन्ट हुन्छन्। एसईई गिभिङ स्टुडेन्ट्सहरूले के चाहिँ कमन मिस्टेक गर्छन्? फर्स्ट कमन मिस्टेकमा जाने हो भने तिनीहरूको एउटा फिक्स्ड टाइम टेबल हुँदैन। मन लागे पढिदिने, मन नलागे नपढ्ने होइन। अनि अरूको लर्निङ स्टाइल कपी गर्न खोज्ने होइन। अब कसैलाई चाहिँ, सबैको लर्निङ स्टाइल फरक हुनसक्छ कि, कसैलाई लेख्दा अलि बढी बुझ्ने हुनसक्छ भन्दा भने कसैलाई चाहिँ पढेर मात्र भए पनि अथवा अरूलाई पढाएर बढी जान्ने त्यस्तो तरिका हुनसक्छ। त्यही भएर अरूको लर्निङ स्टाइल जुन छ त्यसलाई चाहिँ ब्लाइन्डली कपी गर्न खोज्ने चाहिँ अर्को कमन मिस्टेक हुन्छ। सो यी प्रब्लमहरू जुन छन् हाम्रा, यिनीहरूलाई सल्भ गर्न चाहिँ विभिन्न टेक्निकहरू अपनाउन सकिन्छ। सर्वप्रथम त तिम्रो एउटा फिक्स्ड टाइम टेबल बनाउनै पर्ने हुन्छ। अनि त्यही टाइम टेबल अनुसार तिमी आफ्नो मुड अनुसार होइन कि आफ्नो टाइम टेबल अनुसार चल्न पर्ने हुन्छ। अब टाइम टेबल कसरी बनाउँछौ त? त्यो भनेको अब सबैको तिम्रो आफ्नो लाइफ फरक छ र तिमीलाई एकदम एक्टिभ फिल हुने आवर्सहरू पनि फरक हुन्छन्, तिमी फ्री टाइम पाउने टाइम पनि सबैको फरक हुन्छ। कसैको स्कुल आवर्स नै फरक हुन्छ, कसैको बिहानदेखि बेलुकासम्म स्कुल भइरहेको छ भने कसैको चाहिँ अलि कम आवर्सकै स्कुल हुन्छ, मेबी 8 टु 5 अथवा त्यस्तै 10 टु 5 मेबी, अथवा त्यो चाहिँ सबैको फरक हुन्छ। त्यही भएर आफ्नो लाइफ कस्तो छ त्यो अनुसार हामीले टाइम टेबल डिजाइन गर्न सक्नुपर्छ। सो यसको लागि चाहिँ मेरो पढाइ इनफ छ कि नाइ भनेर हामीले थाहा पाउन सक्नु पऱ्यो होइन। मेरो कुन सब्जेक्ट विक छ, कुन सब्जेक्ट स्ट्रङ छ भन्ने बेसिक आइडिया पाएको हुन्छ। यो मैले आफ्नो प्रिभियस भिडियोहरूमा पनि भन्दै आइरहेको छु, तर न्यू भ्युवर्ससम्म पनि पुऱ्याउन म यसमा पनि यही भन्दैछु। आफ्नो विकनेस त आइडेन्टिफाई गर्न पर्यो पर्यो, किनभने बेसिक मेथड नै त्यही हो। जस्तो तिमीलाई यदि साइन्स सब्जेक्ट धेरै गाह्रो लाग्छ भने अभियसली तिमीले धेरै टाइम चाहिँ आफ्नो साइन्स सब्जेक्टको लागि दिनु पर्यो। सिमिलरली म्याथमेटिक्स गाह्रो लाग्छ भने धेरै सब टाइम चाहिँ म्याथमेटिक्सको लागि दिनु पर्यो। सबैभन्दा विक सब्जेक्ट छ भने चाहिँ मैले त्यसको मेबी कन्सेप्ट पनि राम्रोसँग बुझ्नुपर्ने हो कि सुरुबाटै, फेरि युट्युबहरूबाट हेरेर भए पनि आफ्नो कन्सेप्ट स्ट्रङ बनाउँदै अनि त्यसपछि बल्ल प्रब्लम गर्ने त्यस्तो अवस्था आउनसक्छ। तर तिमी पहिल्यै कन्फिडेन्ट छौ कुनै सब्जेक्टमा भने चाहिँ त्यसको तिमी सरसर रिभिजन गर्दा, अब सेट बुकहरूबाट प्र्याक्टिस गर्न थाल्दा तिमीलाई इजिली पुग्छ होइन। सो फर्स्ट अफ अल के गर भन्दा आफ्नो प्रायोरिटी अर्डर बनाऊ। सबैभन्दा विक सब्जेक्ट छ भने त्यसलाई सबैभन्दा धेरै प्रायोरिटी दिनु पर्यो, अनि सबैभन्दा स्ट्रङ सब्जेक्ट छ भने चाहिँ त्यसलाई अलिक कम प्रायोरिटी दिनु पर्यो। सिमिलरली यसमा अर्को ध्यान के दिने भन्दा के हुन्छ जेनरली भन्दा तिम्रो चाहिँ दिन जुन हुन्छ त्यसमा चाहिँ सबै टाइममा तिमीलाई राम्रोसँग पढ्न मन नलाग्न सक्छ। जस्तै कसै कसैलाई के हुनसक्छ भन्दा मर्निङमा चाहिँ, बिहानमा चाहिँ पढ्न मन लाग्ने होइन, तर बेलुका चाहिँ खासै त्यति पढ्न मन नलाग्ने पनि हुनसक्छ। सो त्यस्तो यदि हुन्छ भने अब बिहान तिमीले के गरिदेऊ भन्दा तिमीलाई जुन अलि पढ्न झ्याउ लाग्छ होइन, जुन सब्जेक्टमा तिमी विक छौ त्यो सब्जेक्ट चाहिँ बिहान पढ्ने, अनि त्यसपछि अब बाँकी रहेको अथवा तिमी स्ट्रङ भएको सब्जेक्ट जुन छ त्यो चाहिँ अलि झ्याउ लाग्ने बेलामा पनि आफूलाई मजा आउने भए त जति बेला पढ्दा पनि मजा आइहाल्छ। सो त्यो कन्सिडर गर एउटा कुरा। अनि तिम्रो जुन टाइम टेबल छ त्यो बनाउँदा चाहिँ अलि रियलिस्टिक बनाऊ। कुन सेन्समा भन्दा तिमीले सक्दै नसक्ने, एचिभ नै गर्न नसक्ने गोल चाहिँ नराख। फर इन्स्टेन्स तिमीले भनौ होला म 2 घन्टामा मेरो 15वटा साइन्सको च्याप्टर सकाउँछु, मेबी तिम्रो त्यस्तो गोल हुनसक्छ अथवा टाइम टेबलमा तिमीले त्यही अनुसार राखेछौ, तर त्यो त it's not realistic नि त। सो त्यस्तो चाहिँ राख्नु भएन। तर जस्ट टु मोटिभेट you, आफूले सक्ने भन्दा अलि हायर एम गर्न चाहिँ पाइयो है। तिम्रो गोल के राख भन्दा म 8 आवर्स 9 आवर्स स्टडी गर्छु होइन, त्यति गोलमा त्यति आवर्समा चाहिँ मैले यतिवटा च्याप्टर्सहरू सकाउँछु, मेबी 10 च्याप्टर्स सकाउँछु भन्ने गोल राख। अब त्यो त तिम्रो आफ्नो अनुसार फरक पर्छ। अनि त्यतिमा तिमीले पुरै त अभियसली सक्दैनौ, किनभने 100% एफिसियन्सी कसैको हुँदैन। तर 8 आवर्समा तिमीले 4-5 आवर्स पनि कम्प्लिट गर्न सक्यौ भने, अनि 10 च्याप्टर्समा तिमीले 5-6 च्याप्टर्स पनि कम्प्लिट गर्न सक्यौ भने केही नगरी बसेको भन्दा चाहिँ त्यो फार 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 बेटर हुन्छ। त्यही भएर त्यस्तो गोल चाहिँ राख्न पायो है, रियलिस्टिक येट एम्बिसियस। त्यो टाइममा म कम्प्लिट गर्न त सक्छु, तर त्यसको लागि मलाई एकदम धेरै एफोर्ट लगाउनुपर्छ कि। कस्तो इक्जाम्पल लिउँ भन्दा, तिम्रो भोलि एक्जाम छ अथवा पर्सि एक्जाम छ, त्यो एक्जाम आउन लागेको बेला चाहिँ पढाइ पढाइ हुन्छ नि त जति बेला पनि, एफर्टलेसली भनौँ अथवा एफोर्ट हालेरै भनौँ, तर नर्मल टाइमभन्दा तिमी एक्जाम आउन लागेको बेला चाहिँ बढी पढ्छौ। त्यही भएर नर्मल बेला पनि त्यही हिसाबले पढ्दै जान सक्नु पऱ्यो। सो हाम्रो रुटिन पनि त्यही अनुसारको हुनु पऱ्यो। मैले रुटिन त भने, रुटिन भनेको जेनरली के हुन्छ भन्दा म यो 7 एएमदेखि 8 एएमसम्म यो सब्जेक्ट पढ्छु, अनि योदेखि यो सब्जेक्ट पढ्छु भन्ने हाम्रो जेनरल रुटिन हुन्छ होइन एउटा। तर त्यो जेनरल रुटिन मात्र भएर हामीलाई पुग्दैन। अटेनेबल गोल्स पनि हामीले त्योमा फिक्स गर्नुपर्छ, जुन चाहिँ हाम्रो दिनदिनै चेन्ज हुनसक्छ। मेबी फर इक्जाम्पल एकदम स्पेसिफिकली लिउँ भने म क्लास 10को साइन्स सब्जेक्टको इलेक्ट्रिसिटी चाहिँ, इलेक्ट्रिसिटी म्याग्नेटिजम जुन छ, त्यो चाहिँ आज भ्याउँछु यति आवर्समा, त्यो पनि म यो कन्सेप्ट क्लियर गर्छु अनि यतिवटा क्वेसन सल्भ गर्छु भनेर एकदम क्लियर ठ्याक्क के के अचिभ गर्ने हो त्यो चाहिँ पहिले फिक्स गर्नु पऱ्यो गोलहरू। जस्तै सामाजिक अध्ययनको म यो पाठ पढ्छु अनि योलाई राम्रोसँग बुझेर यसको लेखाइ अब एउटा दुईवटा प्रश्न हुनसक्छ, तिनीहरू चाहिँ प्र्याक्टिस गर्छु भनेर एकदम अटेनेबल के क्वान्टिफाएबल गोल्स हुनु पऱ्यो तिम्रो। यो कम्प्लिट भयो भनेर कसैले सोध्यो भने "Yes, I have completed this" भन्ने एकदम इजी के क्लियर टु सी गोल्स हुनु पऱ्यो। प्लस अर्को टिप के छ तिमीलाई भन्दा रुटिन मेकिङको लागि, रुटिन बनाउँदा चाहिँ म अब कस्तो नराख भन्दा 8देखि 12 कन्टिन्युस 4 आवर्स स्टडी त्यस्तो चाहिँ नराख है। कस्तो राख भन्दा ब्लक्स हुनसक्छ नि तिम्रो 40 मिनट्स अथवा कसैलाई 1 आवरको होइन, त्यस्तो स्टडी ब्लकहरू राख्नु पऱ्यो। अनि त्यसपछि ब्रेक पनि लिनु पऱ्यो नि त होइन। त्यो पढेको पढेको गऱ्यो भने चाहिँ छिट्टै बर्न आउट हुन्छ कि, अनि अझै पढ्न सकिँदैन। सो के गर भन्दा 40 मिनट्स पढ अथवा 1 आवर पढ, अनि त्यसपछि 10 अथवा 20 मिनट्सको ब्रेक लिय। अनि त्यो ब्रेकमा स्पेसली के ध्यान देऊ भन्दा यतिकै बस्छ अथवा हिँड्न जाऊ, डुल्न जाऊ होइन, एउटा वाकको लागि जाऊ, तर त्यो टाइममा चाहिँ कुनै एकदम डिस्ट्र्याक्सनहरू जुन हुन्छ तिम्रो मोबाइल फोनहरू होइन, त्यस्तोहरू चाहिँ सकेसम्म नचलाऊ, किनभने त्यसले तिम्रो एउटा डाइभर्ट गरिदिइहाल्छ कि तिम्रो स्टडी जुन एउटा वे थियो, स्टडी ब्लकमा तिमी जसरी गइरहेको थियौ, तिम्रो आवर्स जसरी स्पेन्ड भइरहेको थियो, टाइम जसरी स्पेन्ड भइरहेको थियो, त्योबाट चाहिँ तिमी डाइभर्ट हुन्छौ। अनि अर्को रिस्क के छ भन्दा तिमी 20 मिनट चलाउँछौ भनेर 1 घन्टा चलाइदिने होइन मोबाइल, स्पेसली मोबाइल फोन। यो चाहिँ सबैहरूलाई एकदम रिलेटेबल नै कुरा होला। सो सकेसम्म त्यो आफ्नो ब्रेकमा चाहिँ मोबाइल फोनको प्रयोग नगर। You can use your mobile phone, तर जुन टाइम तिमीले स्टडीको लागि डेडिकेट गरेछौ त्यो अनि त्यो पछिको ब्रेक जुन छ त्योमा चाहिँ मोबाइल फोन युज नगर। मेबी तिमीले अब सब स्टडी सकेपछि म बेलुका मेबी 8 बजे 9 बजेतिर चाहिँ यसो मोबाइल चलाउँछु, सुत्छु भन्न पायो होइन। अथवा दिउँसै तिमीले सर्टेन टाइम चाहिँ मोबाइलको लागि डेडिकेट गर, तर पढ्दा पढ्दै स्टडी सेसनमै छौ भने मोबाइल फालिदेऊ अन्तै। स्टडी सेसन पछिको ब्रेक जुन छ त्यसमा चाहिँ मोबाइल नचलाऊ, त्यसमा स्ट्रेचिङ गर अथवा पानी पिउ अथवा हिँड्न जाऊ होइन, कसैसँग गफ गर हल्का, तर मोबाइल फोनमा चाहिँ नभुल। सो यति भनेपछि चाहिँ तिमीलाई समवट आइडिया आइसकेको हुनुपर्छ मैले अब प्लानिङ कसरी गर्छु भन्ने कुरा। म फेरि सुरुदेखि एउटा हल्का समराइज गरिदिन्छु। प्रायोरिटी अर्डर तिम्रो भइसक्यो, सब्जेक्टहरूको विकनेस आइडेन्टिफाई गरेर त्यो अनुसार एउटा प्रायोरिटी लिस्ट बनाऊ। त्यो प्रायोरिटी लिस्ट अनुसार तिमीले आवर्स डेडिकेट गर। मेरो डेली रुटिनमा कुन सब्जेक्टले धेरै टाइम पाउँछ भन्ने कुरा यो चाहिँ फेरि इभल्भ हुन पाउँछ है, किनभने विथ टाइम तिमीलाई चाहिँ त्यो सब्जेक्ट अलिक कम्फर्टेबल हुनसक्छ। त्यही भएर विथ टाइम तिम्रो रुटिन पनि चेन्ज हुनसक्छ, तर keep in mind, don't change your routines too frequently है। अब आज एउटा रुटिन, भोलि अर्को रुटिन, पर्सि अर्को रुटिन, त्यस्तो चाहिँ नगर। तर तिमीलाई लाग्छ कि सर्टेन एउटा तिम्रो अचिभमेन्ट भइसक्यो भने चाहिँ तिमीले त्यो रुटिनलाई फेरि मोडिफाई गर्न चाहिँ तिमी फ्री छौ है। एक नम्बरमा भयो प्रायोरिटाइज होइन। अब त्यही अनुसार तिम्रो रुटिन आवर्स डेडिकेट गर्छौ आफ्नो डेली टाइम टेबलको। अनि त्यो जेनरल एउटा रुटिन अथवा टाइम टेबल बनिसकेपछि स्पेसिफिक अटेनेबल गोल्स चाहिँ तिम्रो डेली जुन हुन्छ त्यो फेरि राखिन्छ होइन। अब त्यो चाहिँ तिम्रो कसरी तिम्रो स्टडी सेसनलाई प्लान गर भन्दा पहिला थ्योरी बुझ होइन। थ्योरी नै राम्रोसँग थाहा छैन भने अथवा थ्योरी समवाट आउँछ भने चाहिँ है, थ्योरी समवाट आउँछ भने चाहिँ त्यो थ्योरी रिपिट गरेको गरे नगर के। थ्योरी समवाट आउँछ भने हल्का पनि केही कन्सेप्ट बुझेछौ भने प्रब्लमतिर लागेर प्रब्लम सल्भिङतिर लाग।
अनि प्रब्लम सल्भिङले फेरि आफै तिम्रो थ्योरी स्ट्रङ बनाइरहेको हुन्छ कि, किनभने तिमी कुनै प्रब्लममा अड्क्यौ भने तिमी थ्योरीतिर आफै आइहाल्छौ फेरि। सो थ्योरीमा धेरै नअल्झिएर, थ्योरी हल्का पनि यदि कन्सेप्ट बसेछ भने प्रब्लम सल्भिङतिर लागिहाल। बट थ्योरी क्लियर छैन, कन्सेप्ट पनि बुझे छैन भने सिधै प्रब्लम सल्भिङतिर चाहिँ नलाग। त्यो चाहिँ मेरो सजेसन। हाम्रो नम्बर वान प्रायोरिटाइज भइहाल्यो, जेनरल टाइम टेबल भइहाल्यो, अनि त्यसपछि स्पेसिफिक अटेनेबल गोल्सको कुरा भइहाल्यो। अनि त्यसपछि हामीले प्लानिङ कसरी गर्ने भनेको ब्रेक सहित राख्नु पऱ्यो भन्ने एउटा कुरा गऱ्यौँ। कन्टिन्युसली 4 आवर्स, 5 आवर्स पढ्न सम्भव हुँदैन, बर्नआउट हुन्छ, थाकिन्छ, तिम्रो एफिसियन्सी घट्छ एन्ड मेनी थिङ्स। अनि मेन कुरा एउटा के पनि गऱ्यौँ भन्दा हामीले, अब तिमीले अहिले आफूसँग प्रमिस गर अथवा के गर, तिम्रो स्टडी सेसनको बेला चाहिँ तिमीले आफ्नो मोबाइल फोन युज गर्दैनौ, डिस्ट्र्याक्टेड हुँदैनौ एकदम फुल के। तिम्रो फ्यामिली मेम्बर्सबाट पनि डिस्ट्र्याक्टेड नभऊ। मिल्छ भने ढोका लगाएर पढ, होइन, पुरै फोकस्ड भएर आफू र आफ्नो बुक कपीहरूसँग मात्र। त्यो हिसाबले अब प्लानिङ गर्दै लैजानु पर्यो। अनि एउटा प्लान जब तिम्रो सेट हुन्छ, त्यसलाई एक्जिक्युट गर्न कसरी झन् एफिसियन्ट बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अब स्टडी मेथड्सहरूका कुरा आउन सक्छन्, होइन, इक्जाम ओरिएन्टेड वेमा कसरी म पढ्न सक्छु, त्यस्ता कुरा आउन सक्छन्। अनि कुन सब्जेक्टलाई कसरी पढ्दा चाहिँ म्याक्सिमम् गेन गर्न सकिन्छ, होइन, म्याक्सिमाइज गर्न सकिन्छ त्यो हाम्रो गेन्सलाई, त्यस्ता कुराहरू चाहिँ अझै बाँकी छन्। त्यसको लागि चाहिँ स्टे ट्युन्ड, होइन, सब्सक्राइब गरेर राख मेरो च्यानललाई, बेल आइकन पनि दबाऊ। Pretty soon they will come, pretty soon है। धेरै ढिलो गर्दिनँ म, किनभने मैले त्यस्तो धेरै प्रिपरेसन, एडिटिङ, होइन, त्यस्तो धेरै पनि गर्दिनँ, तर इम्पोर्टेन्ट कुरा जे छ तिमीलाई टक्क डेलिभर गरिहाल्छु। So stay tuned. Thank you for watching this video. केही प्रब्लमहरू छ भने कमेन्ट गर है। कमेन्ट चाहिँ मैले सकेसम्म रिप्लाई गर्न ट्राई गर्छु, किनभने मैले पनि भनिहालेँ, मेरो आफ्नै 12को बोर्ड आउँदैछ। सो त्यसको लागि मैले आफैले पढिराख्नु पर्ने हुन्छ। यो भिडियो सकिने बित्तिकै पनि म केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री पढ्न गइरहेको छु। सो त्यो पनि कन्सिडर गरेर, होइन, केही अब भिडियोमा केही छुटपुट भयो छन् भने मलाई माफ गरिदियो। Thank you for watching this video.